आदरणीय दर्शकवृन्द नमस्कार, म विक्रम श्रेष्ठ। स्थानीय संवादमा यहाँलाई हार्दिक स्वागत छ। स्थानीय तहमा भएगरेका विकास निर्माणसँग नजिक रहेर हामी कुराकानी गर्ने गर्दछौँ। यो कार्यक्रममा आज हामीसँग हुनुहुन्छ खोटाङको सदरमुकाम क्षेत्रलाई समेत समेटिएको दिक्तेल रूपाकोट मझुवागढी नगरपालिकाका मेयर दीपनारायण_रिजाल। उहाँ निर्वाचित भएपछि, अझ भनौँ स्थानीय तहको गठन भएपछि उहाँहरू निर्वाचित हुनुभयो। पहिलो जनप्रतिनिधिको रूपमा अहिले पनि भूमिका निर्वाह गरिरहनु भएको छ। विकास निर्माण, पर्यटन प्रवर्धनको लागि र कृषिका क्षेत्रलाई अझ प्रवर्धन गर्नका लागि उहाँहरूको विशेष भूमिका रहँदै आयो। उहाँहरूको विकासका योजनाहरूलाई हेर्दाखेरि त्यस्तो देखिन्छ। पर्यटन प्रवर्धनमा पनि उहाँहरूको विशेष ध्यान गएको देखिएको छ। अब कोभिडको यो महामारीका बीचमा यसको नियन्त्रण गर्न नगरपालिका कसरी लागेको छ अनि कोभिडको महामारीका कारण विकास निर्माणहरू कति थलिए, कति प्रभावित भए, अब कसरी उठ्ने, यी विषयमा कुराकानी गर्दैछौँ। हामीसँग हुनुहुन्छ दिक्तेल रूपाकोट मझुवागढी नगरपालिकाका मेयर दीपनारायण_रिजाल। स्वागत छ मेयर साहब यहाँलाई।
हस्, धेरै धेरै धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर, ठिकै छु अहिलेसम्म।
कोरोना सङ्क्रमण देशव्यापी भयो। दिक्तेलमा पनि समाचारहरूमा सुनेअनुसार सङ्क्रमितहरूको सङ्ख्या बढ्दै गयो, जसका कारण निषेधाज्ञा अहिले पनि त्यहाँ जारी छ नगरपालिका क्षेत्रभित्र। देशव्यापी रूपमा निषेधाज्ञाहरू खुकुलो बनाउँदै गर्दाखेरि महामारी एकातिर छ, यद्यपि दैनिकीहरूलाई सहज बनाउन खुकुलो बनाउँदै गर्दाखेरि तपाईँहरू अझै निषेधाज्ञामा हुनुहुन्छ। कोरोना नियन्त्रणमा कतिको प्रभावकारी भएको छ यो?
जब विश्वव्यापी रूपमा कोरोना सङ्क्रमण सुरु भयो, सुरु भइसकेपछि नेपाल सरकारले लकडाउनको घोषणा गर्यो। त्यो लकडाउनको घोषणा गरिसकेपछि पहिलो चरणमा हाम्रो दिक्तेल रूपाकोट मझुवागढी नगरपालिकाले सुव्यवस्थित ढङ्गले कोरोना व्यवस्थापनमा हामीले लाग्यौँ। भनेको चाहिँ भारत लगायत तेस्रो मुलुकबाट फर्किएर आएका सबै दाजुभाइ दिदीबहिनीलाई हामीले अनिवार्य रूपमा क्वारेन्टाइनमा राख्यौँ। क्वारेन्टाइनमा राखेर यदि पोजिटिभ देखिएमा आइसोलेसनमा राखेर नेगेटिभ नआइन्जेलसम्म उहाँहरूलाई हामीले आइसोलेसनमै राख्यौँ र उहाँहरू पूर्ण रूपमा निको भएपछि मात्रै हामीले घरमा पठायौँ। हामीले एउटा निर्णय गरेको थियौँ नगरपालिकाले। के निर्णय गरेको थियौँ भने असोजको 1 गतेबाट अत्यावश्यक काममा बाहिरबाट आउने दाजुभाइ दिदीबहिनीलाई PCR test गरेर मात्रै प्रवेश गर्न दिने भन्ने हामीले एउटा निर्णय गरेका थियौँ। त्यो अलिक कडाइ नै थियो, तर पनि बाध्यता थियो। तर संयोग कस्तो मिल्यो भने असोजको 1 गतेबाट हामीले PCR test गरेकालाई मात्रै प्रवेश गर्न दिने भनेर यता निर्णय गऱ्यौँ। त्यति बेलासम्म हामी सबै सुरक्षित छौँ, कोरोना चाहिँ आउटब्रेक भएको थिएन हाम्रो नगरपालिकामा। त्यसै दिनबाट चाहिँ सार्वजनिक सवारी साधन आवाजात गर्न दिने सरकारले निर्णय गर्यो, सङ्घीय सरकारले। ठ्याक्कै तालमेल मिलेन। अब सरकारले नै सार्वजनिक सवारी साधनहरू आवतजावत गर्न दिने भनिसकेपछि त अब हामीले त्यसलाई टिकाइराख्न सकिने, त्यो हाम्रो निर्णयलाई चाहिँ कार्यान्वयन गर्न सक्ने अवस्थामा हामी रहेनौँ। जस कारणले गर्दा हाम्रो निर्णयलाई चाहिँ कमजोर बनायो, स्वाभाविकै पनि थियो।
भनेको केन्द्रको निर्णयले थिचिनु भयो तपाईँहरू।
त्यसपछि वास्तवमा कोरोना चाहिँ समुदाय लेभलमा गयो हाम्रो नगरपालिकामा पनि। त्यहाँको चाहिँ प्रमुख जिल्ला अधिकारी, समन्वय प्रमुख, DSP लगायतलाई कोरोना पोजिटिभ देखिसकेपछि हामीले त्यसको कन्ट्याक्ट ट्रेसिङको लागि सजिलो होस् र थप कोरोना विस्तार नहोस् भन्नका लागि हामीले चाहिँ अत्यावश्यक सेवा बाहेकका कामहरूलाई ठप्प गरेको हो।
र अहिले त्यो निरन्तर जारी छ।
अहिले त्यो निरन्तर जारी छ। अहिले हामीले तपाईँको चाहिँ ठुलो मात्रामा कन्ट्याक्ट ट्रेसिङ गरेका छौँ। अहिले लगभग 47 जनालाई कोरोना पोजिटिभ देखिएको छ, धेरैजना निको भइसक्नु भएको छ, केही मात्रै अहिले सक्रिय सङ्क्रमितहरू हुनुहुन्छ, उहाँहरू पनि अहिले निको हुने क्रममा हुनुहुन्छ। र हामीले वास्तवमा चाहिँ दिक्तेल बजार एरियादेखि लिएर चाहिँ वरिपरि जो चाहिँ अलि सङ्क्रमितको चाहिँ नजिक रहनुभएको उहाँहरू सबैको टेस्ट गराइरहेका छौँ र आजका दिनसम्म चाहिँ त्यो भयावह अवस्था चाहिँ छैन। हामीले यसलाई नियन्त्रणमा लिन सक्छौँ भन्नेमै त्यो विश्वासका साथ हामी अगाडि छौँ।
विश्वका अन्तर्राष्ट्रिय क्षेत्रमा हेऱ्यौँ भने थुप्रै देशहरूमा लकडाउन गरेर कोरोना महामारीलाई नियन्त्रणमा लिएको थुप्रै उदाहरण छ। जहाँ चीन उद्गम स्थल हो त्यहाँ पनि त्यसको प्रत्यक्ष उदाहरण यो पनि हो। नेपाल सरकारले चाहिँ लकडाउन गर्यो, त्यो प्रभावकारी भएन, कोरोना सङ्क्रमण फैलिँदै गयो, लकडाउनलाई पनि तोड्यो, निषेधाज्ञा गर्यो, त्यसलाई पनि खोकुलो बनाएर अहिले त जोर बिजोर प्रणालीमा मात्रै सीमित रहेको छ। विद्यालय कलेजहरू खुल्न बाँकी छ, फिल्म हलहरू खुल्न बाँकी छ। तपाईँको नगरपालिकामा चाहिँ त्यो निषेधाज्ञा जारी छ, कोरोना सङ्क्रमित पनि निरन्तर रूपमा भेटि नै राखिएको छ। यो अवस्थामा तपाईँहरू लकडाउन निषेधाज्ञाबाट नै कोरोना सङ्क्रमणलाई आफ्नो नगर क्षेत्रलाई यसलाई निस्तेज पार्छौँ, यसलाई नियन्त्रणमा लिन्छौँ भन्ने धारणामा हुनुहुन्छ?
होइन, त्यसो भन्दा पनि कस्तो भन्दाखेरि यहाँले भन्नुभयो जस्तै कतिपय देशहरूमा सरकारले गरेका निर्णयहरूलाई नागरिकले इमान्दारी साथ कार्यान्वयन गरेका ठाउँहरूमा त्यो चाहिँ छिटै नियन्त्रण भएको अवस्था छ। अब हाम्रो जस्तो मुलुकमा के देखिएको छ भनेदेखि सरकारले चाहिँ निर्णय गर्दै जाने, निर्देशन गर्दै जाने अनि पब्लिकको तर्फबाट पनि त्यसलाई चाहिँ ध्यान नदिने, पब्लिकको तर्फबाट पनि त्यसलाई उल्लङ्घन गर्ने चाहिँ क्रम चाहिँ बढिरहेको स्थिति छ। हामीले चाहिँ दुइटै कुरालाई अपनाउन खोजेको। अहिले हामीले तत्काललाई बन्दाबन्दीको कुरा किन गऱ्यौँ भन्दाखेरि भोलि चाहिँ ट्रेसिङ गर्नको लागि चाहिँ अब अहिले बन्दाबन्दीले चाहिँ के देखिन्छ भने ऊ कतिजनासँग सङ्क्रमितले चाहिँ सम्पर्क गर्यो अथवा कतिजनासँग चाहिँ उसको चाहिँ नजिकीपन रह्यो भन्ने कुरा हामी पत्ता लगाउन सक्छौँ। तर भोलि चाहिँ भिडभाड हुने अवस्थामा चाहिँ ऊ कोसँग सम्पर्क भयो, उसले कसलाई सार्यो, त्यो केही पनि पत्ता लगाउन सक्ने स्थिति रहन्न हो। त्यस कारणले गर्दाखेरि हामीले निश्चित समय हामी यो तिहार अघिसम्म चाहिँ यसलाई अलिकति कडाइ गर्ने, त्यसपछि तब अरू धेरै विधिहरू, विशेष गरी नागरिकलाई सचेत गर्ने, नागरिकले नै अब यो धेरै ठुलो भयावहको रूपमा पनि नलिने र यसलाई चाहिँ हामीले अलिकति सतर्कता अपनाउन सक्यौँ भने, अलिकति स्वास्थ्य सावधानी रहन सक्यौँ भने कोरोनालाई त हामी परास्त गर्न सक्छौँ नि त।
हो।
हो, त्यो कुरा चाहिँ हामी बुझाउने क्रममै छौँ, हामी व्यापक रूपमा बुझाइरहेका छौँ र नगरपालिकाले अहिले पनि हामीले वास्तवमा भयावह अवस्था हुने हो कि भन्ने हामीलाई चाहिँ डर थियो, तर यो बिचमा हामीले समयमै कन्ट्याक्ट ट्रेसिङ गर्न सक्यौँ र उहाँहरूलाई आइसोलेसनमा राख्यौँ, जसले गर्दाखेरि जुन हिसाबले वृद्धि हुनुपर्ने, बढ्नुपर्ने, विस्तार हुनुपर्ने त्यो अवस्था चाहिँ छैन हाम्रोमा।
यति बेला विश्लेषण के छ यहाँ केन्द्रबाट हेर्दाखेरि भने दसैँ तिहारको जस्तो पर्वमा सार्वजनिक यातायातहरू पनि खुल्ला गरियो, मानिसहरूलाई आवत जावत सहज बनाएपछि चाडपर्वमा मानिसहरू धेरै आवत जावत भए अथवा गाउँमा धेरै मानिसहरू पुगे, जसका कारणले गर्दाखेरि कोरोना सङ्क्रमण झन् फैलिएको छ भन्ने यहाँको विश्लेषण छ। तपाईँहरू स्थानीय तहबाट हेर्दाखेरि त्यसको नियन्त्रणको तल्लो कार्यान्वयनको इकाइमा बसेर हेर्दाखेरि त्यसको अनुभव के छ तपाईँहरूसँग?
होइन, अनुभव ठ्याक्कै त्यही नै हो। जब सरकारले सार्वजनिक सवारी साधन आवजावत गर्ने अवस्था पुग्यो होला, अब चाहिँ हाम्रो दैनिकी नै नचल्ने अवस्था, ठुलो चाहिँ फाइनेन्सियल क्राइसिस हुने त्यो अवस्था भयो। राज्यले सायद त्यही कुरालाई मध्यनजर गरेर र धेरै लामो समयको बन्दाबन्दीको कारणले गर्दाखेरि चाहिँ नागरिकलाई चाहिँ असुविधा भएको कारणले गर्दा हुनसक्छ त्यो सार्वजनिक सवारी साधनहरू आवजावत गर्न दिने निर्णय गर्यो। त्यो निर्णयसँगै अनि नेपालीहरूका महत्त्वपूर्ण चाडबाडहरू पनि यही सिजनमा पर्यो अनि मान्छेहरू चाहिँ कुनै न कुनै रूपले चाहिँ मान्छेहरूसँग घुलमिल हुने, भेटघाट हुने त्यो अवसर भयो, जस कारणले गर्दाखेरि यो विस्तार भएको हो, त्यसमा दुई मत छैन।
स्थानीय तहलाई आरोप अथवा आलोचना के छ भने कोभिडको यत्रो महामारीको बेलामा पनि पर्याप्त मात्रामा आइसोलेसनहरूको निर्माण भएन, हस्पिटलहरूको तयारी गर्न सकिन्थ्यो होला त्यो पनि गरेन, समय छौन्जेल रमिति बनेर बस्यो, अहिले आपत आइलाग्यो भन्ने एउटा आलोचना छ। तपाईँको नगरपालिकामा कति लाग्यो?
हाम्रो नगरपालिकामा त्यस्तो छैन, किनभने हामीले जब चाहिँ कोरोनाको सुरुवात भयो, कोरोनाको सुरुवात भएदेखि नै हामी व्यवस्थापकीय पक्षमा अत्यन्तै धेरै ध्यान दिएका छौँ।
के के थिएन, के के बनाउनु भयो तपाईँहरूले?
मसिनो मसिनो गरी के पनि थिएन, मैले यहाँलाई प्रश्न पार्नुपर्छ, किनभने यो कोभिड नै के हो थाहा थिएन, आउँछ भन्ने पनि कसैले कल्पना गरेको पनि चिज थिएन, अनएक्सपेक्टेड नै आएको चिज हो नि त।
हो हो,
त्यसो भएको हुनाले हाम्रो त तयारी व्यवस्थापन सबै जिरो थियो नि।
के के बनाउनु भयो त्यसो भए?
त्यसपछि त हामीले धेरै गऱ्यौँ, जस्तो तपाईँको चाहिँ हामी एकैचोटि 300 जनाभन्दा बढीलाई राख्न सक्ने गरिकनको हामीले चाहिँ क्वारेन्टाइन बनायौँ, जहाँ क्वारेन्टाइनमा 1000भन्दा बढी मान्छेहरू चाहिँ राख्यौँ, हामीले व्यवस्थित क्वारेन्टाइन निर्माण गऱ्यौँ। त्यस पछाडि हामीसँग स्वास्थ्यका सामान्यभन्दा सामान्य चाहिँ सामानहरू पनि थिएनन्, जस्तो चाहिँ थर्मल गनकै कुरा गरौँ, पिपीको कुरा गरौँ, अन्य चाहिँ सामान्य जो चाहिँ हामीले कोरोनासँग सम्बन्धित आवश्यक पर्ने जस्तो मास्ककै कुरा गरौँ, होइन, सेनिटाइजरकै कुरा गरौँ, यी कुराहरूको व्यवस्थापन थिएन। तर हामीले जब चाहिँ यो कोरोनाको सुरुवात भइसके पछाडि हामीले एउटा कोरोना कोष स्थापना गऱ्यौँ। त्यो कोरोना कोषमा दुर्भाग्य नै भन्नुपर्छ, नेपाल सरकारको अहिलेसम्म एक रुपियाँ पनि जम्मा भएन।
जम्मा भएको छैन।
प्रदेश सरकारबाट 10 लाख रुपियाँ सपोर्ट भयो। त्यसपछि हामी जननिर्वाचित प्रतिनिधिहरूले एक महिनाको हाम्रो सेवा सुविधा हामीले त्यसमा जम्मा गऱ्यौँ। कर्मचारीको, त्यस पछाडि शिक्षकहरूको, विभिन्न व्यक्तिहरू जसले चाहिँ अनुदानको रूपमा चाहिँ सहयोग पनि गर्नुभयो।
राम्रो।
अनि त्यसै गरी हाम्रा केही त्यस्ता खाले जो चाहिँ हामीले कटाउनै मिल्ने ठुला ठुला विकास निर्माणका योजनाहरू हामीले कटाएनौँ, जो चाहिँ हामीले जस्तो भ्रमणसँग सम्बन्धित, दैनिक चाहिँ प्रशासनिक खर्चसँग सम्बन्धित खर्चहरूलाई हामीले चाहिँ त्यो कोरोना कोषमा लगायौँ र जम्मा जम्मी हामीले 1 करोड 33 लाख बराबरको चाहिँ कोष स्थापना गऱ्यौँ।
ए
र त्यो ल हजुर 1 करोड 33 लाख, 1 करोड 33 लाख भनेपछि हामीले लगभग 1 करोड 23 लाख हामीले त्यसरी चाहिँ जुटायौँ र त्यसमा अहिले हामीले लगभग 80-83 लाख जति हाम्रो खर्च भएको छ।
प्रदेश सरकारको 10 लाख सहित 1 करोड तपाईँहरूले जम्मा गर्नुभयो, करिब 90 ओहो,
एकदमै हामीले चाहिँ लगभग 3300भन्दा बढी परिवारलाई हामीले राहत दिएका छौँ, राहत वितरण गरेका छौँ त्यही कोषबाट।
त्यही कोषबाट।
त्यसै गरी अब त्यो कोषबाट चाहिँ हामीले चाहिँ आइसोलेसन, अहिले आइसोलेसन पनि सञ्चालन छ, त्यसै गरी क्वारेन्टाइन सञ्चालन छ। अब ठुलो खर्च त हामीलाई के हुन्छ भन्दाखेरि स्वाब कलेक्सन गर्यो, कलेक्सन गरेर गाडी रिजर्भ गरेर चाहिँ कि काठमाडौँ कि विराटनगर पठाउनु पर्यो। अनि त्यस पछाडि चाहिँ यदि पोजिटिभ देखियो भने पोजिटिभ भएकोलाई अस्तिसम्म त हामीले चाहिँ विराटनगर चाहिँ धरान गोडगाउँ पठाउँथ्यौँ, अनि फेरि उसलाई चाहिँ गाडी रिजर्भ गरेर त्यहाँ पठायो, अनि फेरि निको हुन्छ, निको भएपछि फेरि ल्यायो। यो किसिमको तपाईँको व्यवस्थापन हामीले गऱ्यौँ। अब अहिले पछिल्लो समयमा हामीले चाहिँ यो आइसोलेसनलाई व्यवस्थित गर्ने, हामीले चाहिँ अक्सिजनको व्यवस्था गर्ने लगायत चाहिँ हामीले विशेष गरी आइसोलेसन नै मै जोड दिइरहेका छौँ।
अब कोभिडको लागि तपाईँहरूले करिब 80 लाख खर्च गर्नुभयो भन्नुभयो, त्यसमा राहतमा जे खर्च गर्नुभयो त्यो त सकि नै हाल्यो। त्यो बाहेक त्यस्तो खर्च त्यहाँ भएको छ जुन खर्चले अथवा त्यहाँ निर्माण भएको संरचनाले यो कोभिड पछि, हुन त कोभिड कति समयसम्म रहन्छ त्यो त यकिन छैन, यद्यपि कोभिड पछि पनि दीर्घकालीन रूपमा प्रयोगमा आउने त्यस्ता संरचनाहरू छन्
हामीले छन्, एकदमै छन् नि। हामीसँग जस्तो 50 बेड छ, हामीले बेड 50वटा बेड त हामीले ल्याएका छौँ, कसैले अनुदानको रूपमा दिएको छ अथवा तपाईँको चाहिँ हामीले किनेका छौँ।
भनेको अस्पतालको
50वटा बेड छन्, त्यो बेड भोलि हामी तपाईँको स्वास्थ्य संस्थामा प्रयोग गर्न सक्छौँ। त्यसै गरी हामीसँग चाहिँ इक्विपमेन्टहरू छ, त्यो इक्विपमेन्ट पनि भोलि यदि चाहिँ कोरोना चाहिँ सहज भयो भनेदेखि हामीले चाहिँ अरू ठाउँमा प्रयोग गर्न सक्छौँ। त्यो टाइपले पनि हामीले सोचेका छौँ।
भने आपतकालमा जोडेको सम्पत्तिले त्यसलाई दीर्घ।
हजुर, सम्पत्ति भोलि हामी चाहिँ जस्तो मानौँ न 50वटा चाहिँ स्वास्थ्य बेडहरू छ क्या अहिले हाम्रो राम्रो बेडहरू, सेट बेड छ। त्यो त भोलि चाहिँ त्यो अहिले हाम्रो पहिले क्वारेन्टाइनमा थियो, अहिले आइसोलेसनमा छ। अब त्यो आइसोलेसनमा राख्नुपर्ने अवस्था नभइसकेपछि त्यो बेड त हामीले चाहिँ स्वास्थ्य संस्थाहरूलाई जस्तो बर्थिङ सेन्टरहरूलाई दिन सक्छौँ नि।
तपाईँ त सदरमुकाम समेत भएको क्षेत्रको नगरपालिकाको प्रमुख हुनुहुन्छ। तपाईँको नगरपालिका, मैले यसर्थ भन्दैछु कि सदरमुकाममा धेरै संरचनाहरू पहिलादेखि बनिराखेका हुन्छन्, जिल्लाका संरचनाहरू, जिल्ला अस्पतालदेखि लिएर अरू अरू संरचनाहरू भनेपछि अरू स्थानीय तहमा त झन् नाजुक होला है अवस्था, तपाईँको सदरमुकाम भएको ठाउँमा त यस्तो छ।
सदरमुकाममा अब हामीले वास्तवमा विद्यालयहरू, हाम्रो कवर्ड हल यी कुराहरू प्रयोग गऱ्यौँ। अब धेरैवटा स्थानीय तहमा विद्यालयकै प्रयोग भएको हो वास्तवमा क्वारेन्टाइनको लागि। संरचनाहरूको हिसाबले कुरा गर्दाखेरि त कमै छ, सदरमुकामको तुलना त कमै छ।
कोभिड सुरु भएको पनि लगभग 7 महिना कम्प्लिट भइसक्यो होइन। यो समयमा विकास निर्माणका थुप्रै आयोजनाहरू प्रभावित भयो होला, किनभने हामीले आर्थिक मसान्तको गएको आर्थिक वर्षको मसान्ततिरको जुन बढी खर्च हुने, बढी कामको प्रेसर हुने त्यो समय पनि हामीले गुजार्यौँ र अब नीति निर्माण गर्ने समय छौँ, यसमा पनि हामी प्रभावित भइरहेका छौँ भनेपछि विकास निर्माणले धेरै सुस्तता पायो, धेरै प्रभावित भयो।
वास्तवमा मैले त हरेक ठाउँमा भन्ने गरेको छु, कोभिडको कारणले गर्दाखेरि हाम्रो चाहिँ कार्यकालै एक किसिमले भन्दा ड्यामेज गराइदियो। किनभने गत आर्थिक वर्षको कुरा गरौँ, गत आर्थिक वर्ष हामीले विनियोजन गरेको बजेट सङ्घ र प्रदेशबाट आउनुपर्ने जस्तो राजस्व बाँडफाँड शीर्षकको पैसा चाहिँ 6 करोड 37 लाख पैसा हाम्रो नगरपालिकामा आएन।
ए
6 करोड 37 लाख आएन, तर हामीले चाहिँ त्यो 6 करोड 37 लाखका पनि योजनाहरू बनाएर योजना पनि कार्यान्वयन गरिसकेको अवस्था थियो के। अब हामीले त्यो 6 करोड 37 लाख बजेट चाहिँ हामीले यो आर्थिक वर्षबाट त्यसको व्यवस्थापन गर्नुपर्ने अवस्था आयो। अब अहिलेसम्मको सिनारियो हेर्दाखेरि यो आर्थिक वर्ष पनि अत्यन्त ठुलो मात्रामा पैसा चाहिँ राजस्व बाँडफाँडको पैसाहरू आउन नसक्ने अवस्था छ। भनेपछि त हामीले चाहिँ जुन लक्ष्य गरेका, हामीले बनाएका जुन योजनाहरू थिए ती योजनाहरू सक्न सक्ने स्थितिमा हामी छैनौँ। अत्यन्तै ठुलो चाहिँ प्रभाव पर्यो। अब यो हामीले चाहिँ नागरिकलाई कसरी बुझाउने भन्ने कुरा सबैभन्दा महत्त्वपूर्ण कुरा छ। अब सबैको चाहना चाहिँ काममै होस् भन्नेमा मात्रै ध्यान हुन्छ, तर पैसा कटियो, पैसा आएन, पैसाको व्यवस्थापन महत्त्वपूर्ण कुरा हो भन्ने कुरामा हामीले नागरिकलाई बुझाउन निकै चुनौतीपूर्ण नै हुन्छ।
हो,
तर वास्तवमा यहाँलाई भन्नुपर्दाखेरि गत आर्थिक वर्षको 6 करोड 37 लाख र यो आर्थिक वर्षको पनि त्यही हाराहारीमा राजस्व बाँडफाँडको पैसा नआउने हो भने अहिले के छ भने सरकारले यो वित्तीय हस्तान्तरण बजेट हो, यो वित्तीय हस्तान्तरणमा यति धेरै कन्जुसाइ गरेको स्थिति देख्छु म।
यो बजेट भनेको चाहिँ पुँजीगत रूपमा खर्च हुने बजेट हो यो।
वास्तवमा स्थानीय तहलाई अत्यन्त धेरै चाहिँ चुनौतीहरू छ। स्थानीय सरकार भनेको घर दैलोको सरकार हो, सम्पूर्ण पब्लिकको, सम्पूर्ण जनताको अपेक्षा भनेको स्थानीय सरकारसँग रहन्छ।
हो।
स्थानीय सरकारलाई बलियो बनाउनुपर्छ, स्थानीय सरकारलाई स्रोत साधनले युक्त बनाउनुपर्छ, जनशक्ति चाहिँ व्यवस्थापन गर्नुपर्छ भन्ने विषयमा त्यति धेरै अरूको ध्यान गइरहेको जस्तो लाग्दैन। गरेन भन्ने मात्रै छ, तर चाहिँ त्यो गर्ने वातावरण बनाउनको लागि त्यो किसिमको चाहिँ संविधानको जुन स्पिरिट हो, संविधानको जुन भावना हो, त्यो भावना अनुसार सपोर्ट गर्ने कामहरू नभएकोमा आफूले महसुस गरेको छु। मैले भन्न खोजेको कुरा के हो भन्दाखेरि यतातिर सङ्घ र प्रदेशबाट आउने वित्तीय हस्तान्तरण पनि त्यही हिसाबले खुम्चिने, अनि त्यस पछाडि आउने चाहिँ विनियोजन भएको बजेट पनि आधीभन्दा कम नआउने, अनि त वास्तवमा हामीले कार्यक्रम कार्यान्वयन गर्न त अत्यन्त ठुलो समस्या त भइहाल्यो स्थानीय तहलाई।
खुम्चिने। स्थानीय तहको आफ्नै आय स्रोत झन् पहिलेदेखि खुम्चिराखेकै हो, यसलाई कसरी बढाउने भन्ने चुनौती त छँदैछ।
हो, अब स्थानीय तहको अब कतिपय राम्रो ठुलो ठाउँहरूमा अलिकति राम्रै आय स्रोतहरू हुन्छ। अब हाम्रो जस्तो सानो ठाउँमा जो चाहिँ हामी निर्वाचित भएर आउँदै गर्दाखेरि त के अरे 1 रुपियाँ पनि आन्तरिक आम्दानी थिएन, कम्तीमा हामीले 2 करोडको हाराहारी त पुर्याउन सफल भएका छौँ। अब अलिकति चाहिँ ट्याक्स हामीले चाहिँ विभिन्न क्षेत्रहरू पहिचान गऱ्यौँ, हामीले ठुलो चाहिँ के अरे ट्याक्सको क्षेत्रहरू विस्तार गऱ्यौँ, तर त्यसको मूल्य धेरै राखेनौँ, नागरिकहरूलाई त्यसले असर पर्ने गरी हामीले राखेनौँ, गुनासो छैन।
कसरी पुर्याउन सक्नुभयो त्यत्रो धेरै?
हामीले विभिन्न क्षेत्रहरू विस्तार गरेका छौँ, क्षेत्रहरू पहिचान गरेका छौँ, त्यसलाई नै हामीले बढीभन्दा बढी जोड दिएका छौँ। अब अलिकति बढी चाहिँ राखौँ भनेदेखि, ट्याक्स बढाउँ भनेदेखि फेरि ठुलो चाहिँ तपाईँको चाहिँ विरोध आइहाल्छ होइन। यी सबै कुरालाई ध्यान दिएर व्यवस्थापन गर्नु निकै चुनौतीपूर्ण छ।
तपाईँको नगरपालिकामा तपाईँहरूले सञ्चालन गर्नुभएको अलिक गौरवशाली भनौँ न, अलिकति इज्जतदार आयोजनाहरू, दीर्घकालीन महत्त्वका आयोजनाहरू कुन कुन प्रभावित भए?
हाम्रो वास्तवमा सडकहरू प्रभावित भएका छन्, ठुला ठुला सडकहरू सङ्घ प्रदेशबाटै बजेट आउने सडकहरू पनि प्रभावित भएका छन्। 3वटा त्यस्ता सडकहरू प्रभावित भए। अब नगरपालिकाले नै अगाडि सारेको चाहिँ हामीले यस वर्षको दायित्वबाट चाहिँ तिर्ने गरी भए पनि हामीले सञ्चालन गऱ्यौँ, हामीले चाहिँ पुरा गरेका छौँ। त्यसपछि विशेष गरिकन यो आर्थिक वर्षमा सञ्चालन हुन लागेका हामीले डिपिआर गरेर चाहिँ सङ्घ र प्रदेशलाई अनुरोध गरेको र सङ्घ र प्रदेशबाट पनि त्यसको चाहिँ बजेट व्यवस्थापन गर्ने प्रतिबद्धता भएका पनि अरू थुप्रै योजनाहरू पनि प्रभावित भए भने। अनि जस्तै राष्ट्रिय योजना आयोग जस्तो समपूरक र विशेष अनुदानमा पनि आउने हाम्रो योजनाहरू विगतको तुलनामा वास्तवमा यो आर्थिक वर्षमा अत्यन्तै खुम्चिएर आएको स्थिति छ। यो समग्रले हेर्दाखेरि अब सङ्घ प्रदेशबाट आउने नियमित अनुदान पनि कटौती हुने नआउने, हामीले चाहिँ स्थानीय स्रोतलाई पनि चाहिँ आन्तरिक स्रोत पनि वृद्धि गर्न सक्ने अवस्था नरहने, त्यसपछि चाहिँ अरू ठुला आयोजनाहरू पनि सञ्चालन हुन नसक्ने स्थिति हुँदाखेरि समग्रमा विकास निर्माणमा कोभिडको कारणले गर्दाखेरि अत्यन्त ठुलो असर चाहिँ परेको छ।
कोभिडको निषेधाज्ञाको अथवा लकडाउनको पहिलो पहिलो चरणतिर त राहत वितरण यहाँहरूले वितरण गर्नुभयो, देशैव्यापी रूपमा राहत वितरणलाई प्राथमिकतामा राखियो। त्यो दाल चामल नुन तेल राहत जस्तो दैनिक भोजनको लागि अथवा हातमुख जोड्नको लागि त्यो राहत थियो। दीर्घकालीन रूपमा कृषिलाई सहयोग पुग्ने गरेर, उनीहरूको रोजगारीलाई सहयोग पुग्ने गरेर तपाईँहरूले यो आर्थिक वर्षमा त्यस्तो केही प्याकेजहरू ल्याउनु भयो?
एकदमै हामीले वास्तवमा यो आर्थिक वर्ष भनेको हाम्रो नगरपालिकाले धेरै नै विचार गरिकन योजनाहरू बनाएको छ। हामीसँग जति बजेट थियो त्यसको 35% बजेट हामीले कृषिमा लगानी गरेका छौँ। कृषि क्षेत्रको पनि विशेष गरी हामीले आफ्नो गाउँ आत्मनिर्भर बनाऊँ भन्ने कार्यक्रम अगाडि सारेका छौँ। हामीले कुन वडामा के बालीमा हामी आत्मनिर्भर हुन सक्छौँ त्यसको आइडेन्टिफाई गर्ने र प्रत्येक वडामा कम्तीमा एउटा पकेट क्षेत्र कार्यक्रम सञ्चालन गर्ने गरी हामीले बजेटको व्यवस्था गरेका छौँ। कम्तीमा 10 लाखको एउटा पकेट क्षेत्र चाहिँ अनिवार्य रूपमा सञ्चालन गर्ने गरी भनेर हामीले आफ्नो गाउँ आत्मनिर्भर बनाऊँ भन्ने कार्यक्रममा अगाडि सारेका छौँ। वर्षौँदेखि बाँझो रहेका जमिनहरू उपयोग गरे बापत हामीले चाहिँ अनुदान दिने व्यवस्था गरेका छौँ। जस्तो त्यसमा फलफुल, तरकारी, त्यस पछाडि नगदे बाली, खाद्यान्न बाली जे लाउनुहुन्छ त्यसको पनि हामीले क्याटेगोराइज गरेका छौँ। र प्रतिरोपनीको हिसाबले 3 वर्ष अगाडिदेखि जमिन बाँझिएको छ, अहिले आएर चाहिँ कसैले त्यसलाई सञ्चालनमा ल्याउँछ भनेदेखि हामीले उहाँहरूलाई अनुदान दिने व्यवस्था गरेका छौँ। त्यसै गरिकन हामीले वैदेशिक रोजगारबाट विशेष गरी यो कोरोनाको कारणले गर्दाखेरि रोजगारी गुमाएर फर्किएका दाजुभाइ दिदीबहिनीहरूको लागि भनेर विशेष प्याकेज हामीले अहिले सञ्चालन गरिरहेका छौँ। हामी उहाँहरूलाई चाहिँ केही कृषि जन्य सामग्रीहरू वितरण गर्छौँ र त्यसबाट उहाँहरूलाई चाहिँ थप उहाँहरूले कृषिको क्षेत्रमा काम गर्ने एउटा चाहिँ उत्साह पनि पैदा होस् भन्ने हिसाबले हामीले लगभग 100जना युवाहरूलाई हामी तुरुन्तै अब केही दिनभित्रै हामीले 100जना युवाहरूलाई चाहिँ सपोर्टको कार्यक्रम राखेका छौँ।
हामीले के सोच्यौँ भन्दाखेरि अब जुन बेला दैनिक काम गुमाउनु भयो, रोजगारी गुमाउनु भयो, उहाँहरूको लागि दाल चामल आवश्यक थियो, त्यति बेला हामीले दियौँ।
हो,
तर दीर्घकालीन रूपमा दाल चामलले त समस्या समाधान हुँदैन, साध्य हुँदैन।
हरेक दिन बाँडेर त साध्य लाग्दैन।
त्यसले गर्दाखेरि उहाँहरूलाई आत्मनिर्भर बनाउने, त्यसका लागि चाहिँ उहाँहरूले गर्न इच्छा लागेको, उहाँहरूले चाहेको, जस्तो कृषि व्यवसायभित्रको पनि के गर्न चाहनुहुन्छ, उहाँहरूको चाहना अनुसारको केही सपोर्टहरू गरिदियौँ भने त्यो चाहिँ दिगो हुन्छ भन्ने हाम्रो मान्यता छ।
प्रमुखज्यू, जस्तो समाचारहरू, तथ्यहरूले, अध्ययनहरूले के भन्छ भने कोभिडको कारण गाउँ फर्किएकाहरू तत्काल अब सहर फर्किने अवस्थामा अथवा अस्थायी रोजगारीको लागि सहर पस्ने अथवा अर्को ठाउँ जाने त्यो विकल्पमा त्यति छन् जस्तो देखिएको छैन।
हजुर
मानसिक रूपमा उनीहरू तयार भइसकेको अवस्था छैन। त्यो अवस्थामा तपाईँहरूले ल्याएको यो प्याकेजले उनीहरूलाई गाउँमै बस्न आकर्षित गर्ला?
हो, हाम्रो मुख्य उद्देश्य भनेकै गाउँमा बस्न आकर्षित गर्न। दुई तिनवटा हाम्रा यस्ता प्याकेजहरू छन्। एउटा मैले भनिहालेँ, आफ्नो गाउँ आत्मनिर्भर बनाऊँ, जहाँ हामीले प्रत्येक वडामा चाहिँ पकेट क्षेत्र कार्यक्रम सञ्चालन गर्छौँ, त्यसमा पनि उहाँहरू आकर्षित हुनुहुन्छ। अर्को कुरा हामीले चाहिँ बाँझो जमिनको उपयोग गरे बापत सिधै हामीले अनुदान दिने कार्यक्रम गरेका छौँ। किनभने धेरै मात्रामा मलाई लाग्छ खेतीयोग्य जमिनको 15 देखि 20% जमिन हाम्रो नगरपालिकामा पनि बाँझिएको छ। त्यो उर्वर भूमिलाई उहाँहरूले प्रयोग गरे बापत चाहिँ हामी मल बिउको अनुदान त दिन्छौँ नै, तर उहाँहरूले प्रति रोपनी, जस्तो मानिलिउँ उहाँहरूले चाहिँ मसला बाली लगाउनु भयो भने एक रोपनीमा को हामीले 5,000 सिधै अनुदान दिन्छौँ क्या रोपनीको हिसाबले।
ए गुड।
त्यो एकदमै धेरै आकर्षित हुनुहुन्छ युवाहरू त्यो कारणले। त्यसै गरी अहिले मैले भने हामीले केही चाहिँ युवाहरू जो चाहिँ रोजगारी गुमाउनु भएको छ, उहाँहरूले हामी एउटा प्लास्टिक घरमा खेती गर्छौँ, तरकारी खेती गर्छौँ भन्नुभयो भने हामी त्यो प्लास्टिकको लागि उहाँहरूले गोठ चाहिँ बनाउनु पर्यो। हामीले प्लास्टिक दिने, त्यसको लागि आवश्यक पर्ने चाहिँ भनौँ न सिँचाइका सामग्रीहरू दिने, त्यसका चाहिँ भोलि रोग किरालाई नियन्त्रण गर्नको लागि चाहिने अरू आइपिएम प्रविधिका विभिन्न सामग्री उपलब्ध गराउने, त्यो टाइपका कार्यक्रमहरू हामीले तय गरेका छौँ।
त्यो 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 योजनाभित्र पर्यो।
हजुर हजुर।
तर यो योजना सम्पन्न गर्नको लागि ससाना पूर्वाधारहरू तर मुख्य रूपमा रहने सडक त्यो स्थानसम्म पुग्नु पर्यो, खानेपानीको व्यवस्थापन हुनु पर्यो, त्यो लगायत अरू तयारीहरू हुनु पर्यो। त्यो पूर्वाधारहरू निर्माणमा कतिको चनाखो हुन्छ?
अहिले त पूर्वाधारकै कुरा गर्दा अब हामीले लगभग सब कुनै पनि टोल त्यस्तो बाँकी छैन होला सडक पुग्नलाई।
गाउँ होइन टोल,
हो, टोल मैले गाउँको त तपाईँको चाहिँ अब धेरै अगाडिदेखि नै गाउँमा त पुगेको, टोलमा समेत सडक पुगेको छ। र हामीले विगत वर्षबाटै अब जति हामीले सडक खन्नुपर्ने खनिसक्यौँ, हामीले जति डोजर लाउनु पर्ने लगाइसक्यौँ, अब हामी डोजर लाउँदैनौँ। अब हामी स्तर उन्नति मात्रै गर्छौँ र असार साउनमा जुन बेला चाहिँ समस्या हुन्छ त्यो समय बाहेक अहिले चाहिँ लगभग सबै टोलमा नै गाडीहरू पुग्ने स्थिति छ।
असार साउन भदौमा चाहिँ सवारी साधन बर्सातको समय 12 महिना चल्ने अवस्था कहिले हुन्छ?
12 महिना अहिले हामीले वडा कार्यालयसँग 12 महिना पुग्ने गरी हामीले तयारी गरेका छौँ। र यस टोलमा त अब कस्तो हुँदो रहेछ भने यो माटोमा पानी परिसके पछाडि मैले त विभिन्न ठाउँमा भन्ने गरेको छु, सरकारका राष्ट्रिय गौरवका आयोजनाहरू, अरबका आयोजनाहरूमा त बर्खामा तपाईँको चाहिँ गाडी कुद्दैन, हाम्रो हजार र लाखका बाटाहरूमा त गाडी कुद्ने कुरै भएन बर्खामा त, किनभने हाम्रो माटै माटो छ।
टोलहरूमा कहिले पुग्छ?
हेर्नुहोस्, त्यो माटोमा पानी पसेपछि त यति धेरै तपाईँको समस्या हुन्छ।
हो, त्यसलाई सोलिङ गर्नु पर्यो अथवा स्तरीकरण गर्नु पर्यो, तर त्यसको लागि फेरि बजेटकै कुरा आउँछ होइन?
हो, हामीले हो त्यही भएर हामीले, मैले भने नि यहाँलाई, हामीले गत आर्थिक वर्षबाटै नयाँ ट्र्याक ओपन गरेका छैनौँ।
ए
हामीले जति गरेका छौँ स्तर उन्नति, सोलिङ गर्ने, ग्राभेल गर्ने, ढलान गर्ने, त्यो काममा मात्रै हामी जोड दिएका छौँ।
त्यसो भए यो वर्षभित्रमा तपाईँहरूले कति त्यस्तो स्तर उन्नतिको कति किलोमिटर सडक सम्पन्न गर्नुभयो?
स्तर उन्नतिको अब ठ्याक्कै मलाई एक्ज्याक्ट डाटै त अहिले भन्न सकिनँ, तर मलाई लाग्छ धेरै हामीले लगभग मलाई लाग्छ 30-40 किलोमिटरभन्दा बढी हामीले स्तर उन्नतिको काम गरेका छौँ जस्तो लाग्छ।
अलि अघिसम्म तपाईँको नगरपालिकामा पुग्दाखेरि विद्युतको नियमितीकरण भएन, असहज भयो यसले भन्ने समस्या थियो, त्यो समाधान भयो?
लगभग विद्युत अब हाम्रो विद्युतको समस्या समाधान भइसकेको छ। अब काठका पोलहरू छन्, हामी नियमित रूपमा त्यसलाई चाहिँ फेरिरहेका छौँ। त्यसपछि अब केही वडाहरूको केही ठाउँहरूमा अझै पनि विद्युत विस्तारको काम जारी छ। हामीले सकेसम्म यो आर्थिक वर्षमा सबै वडाको सबै घरमा पुर्याउने लक्ष्यका साथ हामी अगाडि बढेका छौँ। केही वडाहरूमा पुग्न अझै पनि बाँकी छ।
म कार्यक्रमको अन्तिममा आइपुगेँ, शिक्षाको कुरा गरौँ। शिक्षा नराम्ररी थलियो, सबै संरचनाहरू खुलिसक्दाखेरि पनि शिक्षा त्यति बेला बन्द नै रहेको अवस्था छ। अझ यहाँको नगरपालिकामा त निषेधाज्ञा अझ अहिले पनि कार्यान्वयन भइराखेको छ। शिक्षालाई सहजीकरण गर्न के गरिरहनु भएको छ? गाउँमा त अब इन्टरनेटको पनि पहुँच राम्रोसँग छैन।
हामीले धेरै कोसिस गऱ्यौँ। हामीले यो लकडाउन पछि चाहिँ यसको वैकल्पिक हिसाबले के के गर्न सकिन्छ भन्ने हिसाबले चाहिँ धेरै कोसिस गऱ्यौँ।
वास्तवमा हामीले चाहिँ एफएम मार्फत क्लास गर्ने कुरादेखि लिएर घर घरमा गएर घर भेट गर्ने, विद्यार्थीहरूलाई भेटेर टोल टोलमा सिकाइ सहजीकरण केन्द्रहरू बनाएर गर्ने भनेर भन्यौँ। यी सबै कुरा गर्दा पनि वास्तवमा शिक्षा क्षेत्रमा धेरै नै समस्या छ। अब यसरी पनि सम्भव नहुँदो रहेछ। अब कोरोनाको अवस्थालाई हेरेर अब विद्यालयमै विद्यालय सञ्चालन गर्ने अवस्था नै सिर्जना गर्नुपर्छ। स्वास्थ्य सुरक्षाका मापदण्डहरू अपनाएर अब विद्यालयमै सञ्चालन गर्ने र विद्यालयमा सञ्चालन गर्दाखेरि चाहिँ हामीले विद्यालयमा विशेष गरी दुईटा कुरालाई विशेषै जोड दिएका छौँ हाम्रो नगरपालिकाले, दिक्तेल रूपाकोट मझुवागढी नगरपालिकाले। एउटा विद्यालयको पूर्वाधार सुधारमा, अर्को भनेको चाहिँ गुणस्तर सुधारमा। हामी दुइटै कुरालाई सँगसँगै लगेका थियौँ र वास्तवमा हामीले धेरै चेन्ज ल्याउँछौँ भन्ने नै हाम्रो प्रतिबद्धता थियो। शिक्षा क्षेत्रमा हाम्रो निकै राम्रो रणनीति थियो नगरपालिकाको। अब यो चाहिँ कोरोनाको कारणले गर्दाखेरि हामीले त्यसलाई देखाउन सकेको स्थिति छैनौँ र अपेक्षा गरौँ अब चाँडै नै हामी शिक्षा क्षेत्रलाई चाहिँ एउटा सुधारको रूपमा लान्छौँ र मलाई लाग्छ सबै क्षेत्र उत्तिकै प्रभावित छन्, त्यसमध्ये पनि चाहिँ शिक्षा क्षेत्र नराम्ररी चाहिँ थलिएको अवस्था हो यो लकडाउनको कारणमा।
त्यसको प्रभाव चाहिँ किनभने आजको बालबच्चा पढ्न नपाउँदाखेरि त्यसको असर एक वर्ष मात्रै ग्याप भयो भने पनि त्यसले चाहिँ जिन्दगीभरलाई त्यसले प्रभावित बनाइरहने भयो।
निश्चय नै बनाइरहन्छ।
हस् मेयर साहब, यहाँलाई समय दिनुभयो, धेरै धेरै धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो दीपनारायण रिजाल। उहाँ खोटाङ जिल्लाको सदरमुकाम समेत रहेको दिक्तेल रूपाकोट मझुवागढी नगरपालिकाको प्रमुख हुनुहुन्छ। उहाँसँग हामीले त्यहाँको विकास निर्माण, कोभिडका कारण परेको विकास निर्माणको असर र कोभिड सङ्क्रमणबाट नागरिकलाई कसरी जोगाउँदै हुनुहुन्छ भन्ने विषयमा रहेर केन्द्रित रहेर कुराकानी गऱ्यौँ। हेरिदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद। स्थानीय संवादको अर्को अङ्कमा पुनः जोडिनेछु। बिदा दिनुहोस्, नमस्कार।